है। म चाहिँ काम भ्याएर रुममा जाँदैछु। रुममा जाने क्रममा चाहिँ भिडियो बनाउँदैछु है। अँधेरोमा यस्तो छ है जापान, सुनसान गस्ती जापान जापान जापान। सबै मान्छेहरू हिँडिसके, म पनि काम भ्याएर हिँडिसकेको छु। अहिले रेल स्टेसनतिर जाँदैछु है। दाजु सिग्नल खुलेछ, सिग्नलतिर जाँदैछु। सुनसान छ जापान है, अँधेरोमा नि यस्तो छ है। राति यहाँ राति 11 बज्यो अहिले। सबैजनालाई नमस्कार। म अहिले ओचनोमिजुबाट कागुचीको लागि जाँदैछु। ओचनोमिजु रेल स्टेसनमा जाँदैछु, तर एक्लै छु। हेर्नुहोस्, यो मेरो भ्लग हो। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। अहिले रातिको 11 बज्यो, तर पनि म हिँड्दैछु, एक्लै छु। अहिले बाटो यस्तो देखिरहन्छ, झिलिमिली छ सहर है। ठुला ठुला सहर छन्, ठुला ठुला घर छन्। हेर्नुहोस् वरिपरि धेरै जसो मान्छेहरू साइकलमा यात्रा गर्छन्, तर गाडीको यात्रा पनि छ, पुलिस पनि घुमिरहन्छ। अहिले चाहिँ म घुमिरहेको छु जापानको कागुचीतिर छु। हस्पिटल आउँदैछ, जुन तपाईँलाई हिजो मैले देखाएको थिएँ त्यो हस्पिटल आउँदैछ। अहिले म यो हस्पिटलतिर नै आउँदैछु। यस्तै छ जिन्दगी कागुचीको, कतै अँधेरो छ त कतै उज्यालो छ। जतिजना हुनुहुन्छ हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। नयाँ नयाँ साथीहरू, नयाँ मान्छेहरू हातैमालो गरेर अगाडि बढ्नु होला। जति पनि साथीहरू हुनुहुन्छ युट्युबमा जोडिनु होला भन्न चाहन्छु। अहिलेको बसोबास भनेको चाहिँ हामी ओचनोमिजुको रेल स्टेसनमा आइपुग्न लागेको छु। केही समय वेट गर्नुहोस्।